यदि म भनौँ हर दिन तपाईँहरू आफ्नो जीवनलाई बेचिरहनु भएको छ तर पनि थाहा छैन, सुन्दा डर लाग्छ, तर यथार्थ भने यही नै हो। हामी हरेक दिन अफिस जान्छौँ, समय बेच्छौँ, पसिना बगाउँछौँ र फलस्वरूप के पाउँछौँ? हर दिनको थकान अनि महिनाको अन्तिममा खाली पकेट। तब एकछिन सोच्नुहोस्, तपाईँहरूले मोबाइलमा 20,000 रुपियाँ खर्च गर्नुभयो, तर त्यो केवल पैसा थिएन, त्यो थियो तपाईँहरूको पुरा एक महिनाको जीवन। त्यसैले Your Money or Your Life भन्ने किताबमा लेखक भन्छ कि पैसा केवल एक नोट होइन, यो त तपाईँहरूको समय, ऊर्जा र जीवनको एक भाग हो। तपाईँहरूले जुन पैसा खर्च गर्नुहुन्छ त्यो तपाईँबाट साटिएको एक जीवन हो। त अब प्रश्न उठ्छ, आखिर तपाईँहरूको त्यो जीवन कहाँ गइरहेको छ? के तपाईँहरू साँच्चै नै आफ्नो खर्चको हरेक रुपियाँको अर्थ जान्न चाहनुहुन्छ? र साथै कसरी हामी आफ्नो जीवनको त्यो एक भागलाई वा पैसालाई बचत गर्न सक्छौँ र पूर्ण जीवनलाई नियन्त्रण गर्न सक्छौँ? ती 5 तरिकाहरू जान्नेछौँ from the book Your Money or Your Life by Vicki Robin. त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. त सबैभन्दा पहिलो नम्बरमा छ money is your friend not enemy. त लेखक भन्छ कि सबैभन्दा पहिलो स्टेप तपाईँहरूले गर्नुपर्ने हुन्छ पैसासँग साथी बन्नुहोस्। अर्थात् यो कदापि नसोच्नुहोस् कि पैसा सिर्फ खर्च गर्नेको चिज मात्र हो, यानि कि यो वास्तवमा नै तपाईँहरूको जीवनको इनर्जीको एक भाग हो। सायद सुन्नमा अजीब लाग्दै होला। मान्नुहोस् यदि तपाईँहरू महिनाको 20,000 कमाउँदै हुनुहुन्छ, यानि महिनाको 160 घन्टा काम गर्नुहुन्छ, तब तपाईँहरूको एक घन्टाको रेट हुन्छ 125 रुपियाँ। अब सोच्नुहोस्, तपाईँहरूले 250 रुपियाँको एक बर्गर अर्डर गर्नुभयो, मतलब 2 घन्टाको मेहनत सिर्फ एक बर्गरको लागि। अब भन्नुहोस्, के यो मूल्यवान छ? अथर भन्छ, जब मैले यो कुरालाई बुझेँ र आफ्नो जीवनमा एप्लाई गरेँ तब मेरो अनलाइन सपिङको क्रेज आधा भयो। साथै जो हुडी म 800 रुपियाँमा लिने थिएँ, अब म सोच्न लाग्छु, अरे यार, यसलाई लिनको लागि मेरो 6-7 घन्टाको मेहनत लाग्छ। हुडी त राम्रो छ, तर यतिका समय पसिना बगाएर मात्र यो हुडी पर्याप्त छैन। अर्थात् यो रियलाइजेसन यति इफेक्टिभ छ कि जसले तपाईँहरूको पैसा अधिक सेभिङ हुने गर्छ। यानि कि जब तपाईँहरू पैसालाई आफ्नो लाइफको इनर्जीको जसरी हेर्न सुरु गर्नुहुन्छ, तब तपाईँहरू आफै नै एक स्मार्ट डिसिजन लिन थाल्नुहुन्छ र जसले गर्दा तपाईँहरूको वालेट सधैँ नै भरिभरा हुन्छ, त्यो पनि थाहै नपाई अटोमेट नै। नम्बर दोस्रो छ ट्र्याक your money. लेखक भन्छ कि यदि तपाईँहरूलाई यो नै थाहा हुँदैन कि आखिर पैसा कहाँ जाँदैछ, तब कसरी बचत गर्नुहुन्छ? पहिला मलाई पनि लाग्थ्यो कि म त स्मार्ट छु र मात्र आवश्यक चिजहरू खरिद गर्छु, तर जब मैले आफ्नो पैसालाई एक हप्ता ट्र्याक गरेँ तब रियालिटी सामुन्ने आयो। 600 रुपियाँ चिया, 800 रुपियाँ रेन्डम स्न्याक्स र 300 रुपियाँ त्यो एप्सको सब्सक्रिप्सन जो मैले कहिल्यै पनि ओपन गरेन। वास्तवमा मेरो पैसा त हावामा उड्दै थियो। सायद सुन्नमा बोरिङ लाग्ला, तर जब यो तपाईँहरूको आदत बन्ने गर्छ तब यो एक ठुलो गेम चेन्जर साबित हुनेछ। बस तपाईँहरूसँग एक सिम्पल नोटबुक वा फोनको कुनै एक सिम्पल एक्सपेन्स ट्र्याकर हुनुपर्छ। हरेक खर्च लेख्नुहोस्, जस्तो हर दिन चियाको, अटोको या अन्य 50 रुपियाँ गयो भने पनि लेख्नुहोस्। र जब महिनाको अन्तिममा तपाईँहरू त्यो लिस्ट हेर्नुहुन्छ तब खुद सोच्न लाग्नुहुन्छ, यो सबै गर्ने मनै हो त? र यहीँबाट सुरु हुन्छ तपाईँहरूको पैसा बचाउनेको असली प्लान। यानि कि चाहे तपाईँहरू एक चाय लभर होस् या सब्सक्रिप्सन लभर या अनलाइन गेमर, जबसम्म हिसाब राख्नु हुँदैन तबसम्म पैसा लुकी लुकी खर्च भइ नै रहन्छ। त्यसैले चाहे नोटबुक होस् या चाहे फोन एप, बस पैसालाई ट्र्याक गर्न सुरु गर्नुहोस्। नम्बर तेस्रो छ अन्डरस्ट्यान्ड your needs. हुन त यो सुन्नमा सिम्पल लाग्छ, तर यसमा नै हो जो सबैभन्दा धेरै सेल्फ अवेरनेस लुकेको हुन्छ, जसमा लेखकको एक कोट पनि छ। ऊ भन्छ, हामीले पैसा प्राय यस्ता चिजहरूमा खर्च गर्ने गर्छौँ जसको हामीलाई वास्तवमा नै आवश्यकता हुँदैन, जस्तै सोसाइटीको प्रेसरले होस्, फेसबुक वा टिकटकको देखावटीले होस् या टेम्पोररी खुसीको लागि नसोचेको सपिङ। तर एक साधारण क्वेसनले सबै चिजहरू चेन्ज गर्न सक्छ। के मलाई यस चिजबाट साँचोमा खुसी मिल्यो? र तपाईँहरूले यो क्वेसनको एन्सर दिन सुरु गर्नुहुन्छ भने तब यो एन्सर सोचेर तपाईँहरू सरप्राइज हुनेछ। यानि कि अब तपाईँहरूलाई लाग्छ कि बाहिरको 2-3 हजारको डिनर साथीहरूसँग गर्नुभन्दा घरमा नै परिवारको साथ बसेर दाल भात खानामा नै मनमा आनन्द मिल्ने गर्छ। अर्थात् यो 2-3 हजारको डिनरको एक्साइटमेन्ट मात्र 1-2 घन्टाको थियो, तर त्यसपछि गिल्ट र खाली पर्स।
त त्यसैले तपाईहरूले पनि यो डिसाइड गर्नुपर्ने हुन्छ कि जहाँ तपाईहरूलाई एक वास्तविक खुसी मिल्छ त्यहीँ पैसा खर्च गर्नुहोस्। अझ यसलाई सरलसँग गर्न एक लिस्ट लिन सक्नुहुन्छ, जसमा एकातर्फ वास्तविक खुसी जसले तपाईलाई मनैभित्रबाट खुसी दिन्छ र अर्कोतर्फ देखावटी जो मात्र अरूलाई देखाउनको लागि हुन्छ या टेम्पोररी एक्साइटमेन्ट दिन्छ। र फेरि त्यस लिस्टलाई हेर्नुहोस् र जो चिजहरू देखावटीको लागि हो तिनीहरूलाई बिस्तारै बिस्तारै कट गर्न सुरु गर्नुहोस्, किनकि जबसम्म तपाईहरू खुदलाई थाहा नै हुँदैन कि तपाईहरूलाई वास्तवमा के चाहिन्छ तबसम्म पैसा गलत ठाउँमा नै खर्च हुने गर्छ। नम्बर चौथो छ स्मल सेभिङ are important. लेखक भन्छ कि अक्सर अधिकांश मानिसहरू सोच्छन् कि 150 रुपियाँ बचाएर के नै हुन्छ र। तब त्यही यो किताब एक जबरजस्त पोइन्ट भन्ने गर्छ, यानि कि हर एक रुपियाँ पैसाको एक बीज हो। यदि तपाईहरू त्यसलाई सहीसँग हेरचाह गर्नुहुन्छ भने तब एक दिन त्यो बीज एक ठुलो रुखमा परिणत हुने गर्छ। सोच्नुहोस् कि तपाईहरू हर दिन मात्र 50 रुपियाँ बचाउनुहुन्छ भने पनि महिनाको 1500 र एक वर्षको 18,000 रुपियाँ बचाउनुहुन्छ, जो सानो रकम त हुँदै होइन। त्यसैले सधैँ यो कुरा पनि याद राख्नुहोस् कि कुनै ठुलो एचिभमेन्ट पनि एक सानो सुरुवातबाट नै हुने गर्छ। स्मल सेभिङ गोल सेट गर्नुहोस्, जस्तै हर महिना 500 रुपियाँ बचाउँछु र जब तपाईहरूले त्यो गोल एचिभ गर्नुभयो तब आफ्नो नेक्स्ट गोललाई अलिकति बढावा दिनुहोस्, जसले तपाईहरूलाई हर महिना एक नयाँ कन्फिडेन्स दिनेछ कि हो कम कमाइमा पनि सेभिङ गर्न सकिन्छ। र जब तपाईहरू यस्ता स्मल विन देख्नुहुन्छ तब माइन्डसेट चेन्ज हुन्छ, सेभिङको प्रेसर हुँदैन र तपाईहरू आफूले आफूलाई एक ठुलो फाइनेन्सको बाटोमा डोर्याउनुहुन्छ। सो नम्बर पाँचौँ छ इन्भेस्ट मनी। लेखक भन्छ कि फाइनेन्सियल फ्रिडमको जर्नीमा सबैभन्दा बढी इम्पोर्टेन्ट हुन्छ आफ्नो पैसालाई काममा लगाउनु। सोच्नुहोस्, तपाईहरू दिनभर मेहनत गर्नुहुन्छ पैसा कमाउनको लागि, तर के तपाईहरूको पैसाले कहिल्यै मेहनत गर्यो तपाईहरूको लागि? र यदि छैन भने तब तपाईहरूले एक इम्पोर्टेन्ट अवसर गुमाउँदै हुनुहुन्छ। अर्थात् यो किताब एक सिम्पल प्रिन्सिपल सिकाउने गर्छ, जहाँ सेभिङको मतलब पैसा बचाउनु होइन, बरु त्यसलाई इन्भेस्टमेन्ट गर्नु पनि हो। यदि पैसा सिर्फ ब्याङ्कमा मात्र रहिरहन्छ भने त्यो बस सुतिरहेको हुन्छ, तर यदि तपाईहरू त्यसलाई इन्भेस्ट गर्नुहुन्छ भने चाहे सानो रकम नै किन नहोस्, तब त्यो पैसा तपाईहरूको लागि दिन रात मेहनत गर्ने गर्छ। फेरि यसको मतलब यो होइन कि कुनै रिस्की इन्भेस्टमेन्ट गर्नु, अर्थात् सुरुवात एकदम सिम्पल गर्नुहोस्, जस्तै fixed deposit, invest mutual fund, government scheme वा बन्ड्स। यो सबै अप्सनहरू यस्तो हो जहाँ पैसा वास्तवमा नै धेरै सेफ हुने गर्छ र बिस्तारै बिस्तारै ग्रो पनि हुने गर्छ। साथै यसको लागि आफ्नो नजिकैको ब्याङ्कमा वा कुनै विश्वासिलो फाइनेन्सियल सल्लाहकारलाई सोध्नुहोस् कि आखिर सुरक्षित लगानीको अप्सनहरू के के छ त। र सुरुवातमा सानो राख्नुहोस् तर सुरु गर्नुहोस्, किनकि आज जो तपाईहरू पैसा लगानी गर्दै हुनुहुन्छ त्यही पैसा हो जो पछि गएर तपाईहरूलाई आर्थिक रूपमा स्वतन्त्र बनाउने। अर्थात् पैसा कमाउन त अवश्य नै इम्पोर्टेन्ट छ, तर त्योभन्दा पनि धेरै इम्पोर्टेन्ट त्यसलाई काममा लगाउनु पनि हो। त साथीहरू, यो थियो ती 5 तरिका पैसा बचत गर्ने। यदि तपाईहरू पनि यी कुराहरूलाई आफ्नो दैनिक जीवनमा उतार्नुहुन्छ भने तपाईहरूको कमाई जति नै होस् बचत अवश्य गर्न सक्नुहुन्छ। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।